र साथीहरू, यो भिडियो अन्तर रहेर म तपाईहरुलाई आज आफ्नो युट्युब च्यानलमा सब्स्क्राइब कसरी बढाउने भन्ने विषयमा जानकारी दिन गइरहेको छु र तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। र के तपाईको पनि अहिलेसम्म तपाईको युट्युबमा 1K subscriber पुगेको छैन र कसरी पुर्याउने त्यसको विषयमा म जानकारी दिन गइरहेको छु। र तपाईहरुको पनि 1K subscribe पुगेको छैन भने तपाईहरुले पनि आफ्नो भिडियोमा फास्ट कसरी सब्स्क्राइबर बढाउने भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियो हेरेर तपाईहरुले सिक्न चाहनुहुन्छ भने सिक्नुहोला। र म चाहिँ तपाईहरुलाई त्यही विषयमा बताउन गइरहेको छु। र सबै साथीहरूलाई हुन्छ कि सोच हुन्छ कि आफ्नो मोनिटाइज गर्ने, आफ्नो च्यानललाई मोनिटाइज गर्ने सबै साथीहरूको सोच हुन्छ। र तपाईहरुसँग सब्स्क्राइब छैन भने तपाईहरुले कसरी सब्स्क्राइबर बढाउने, कसरी 1K subscriber पुर्याउने भन्ने विषयमा म तपाईहरुलाई फुल जानकारी दिनेछु। र तपाईहरुले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नु होला साथीहरू। म तपाईहरुलाई बताउन गइरहेको छु कि 1K subscriber कसरी पुर्याउने र कति तपाईहरुले केही नै गर्नु पर्दैन साथीहरू। तपाईले एउटा सेटिङ अन गर्दैमा तपाईहरुको 1K subscriber पुग्छ र युट्युबले आफै नै पुर्याइदिन्छ तपाईहरुको 1K subscriber र तपाईले पनि सजिलैसँग गर्न सक्नुहुन्छ। र म त्यो विषयमा बताउन गइरहेको छु। तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट दिनु होला र भिडियोलाई सुरु गर्छु साथीहरू। Let's go. र साथीहरू, त्यसको लागि तपाईहरुले कहाँदेखि भेटाउने र कुन एपबाट आफ्नो सब्स्क्राइबर बढाउने भन्ने चाहनु भएको छ भनेपछि तपाईहरुले भिडियोलाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। र मैले भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, तपाईहरुले ध्यान दिएर हेर्नुहोला। र तपाईहरुले चाहिँ साथीहरू के गर्नुहोला भने सबभन्दा पहिला तपाईहरुले आफ्नो वाइटी स्टुडियो ओपन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईहरुले चाहिँ सबभन्दा पहिला आफ्नो वाइटी स्टुडियो ओपन गर्नुहोला। वाइटी स्टुडियो ओपन गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, भ्यू देख्न सक्नुहुन्छ, वाच टाइम देख्न सक्नुहुन्छ, हरेक कुराहरू यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ आफ्नो यो प्रोफाइलको आइकन, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पेन्सिलको आइकन छ, यसमा पेन्सिलको आइकनमा क्लिक गर्नुहोला। र पेन्सिलको आइकनमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू तल होम ट्याब भनेको छ, यसमा क्लिक गर्नुहोला। होम ट्याबमा क्लिक गर्नुहोला। र तपाईहरुले चाहिँ के गर्नुहोला भने साथीहरू यहाँ दुईटा अप्सन छ, जुन दुई सेटिङ छ, यो चाहिँ तपाईहरुले दुईटा सेटिङलाई चाहिँ तपाईहरुले अन गर्नुपर्ने हुन्छ र अन गर्नुहोला। र अन गरिसकेपछि साथीहरू मेरो चाहिँ अलरेडी अन छ, तपाईहरुले पनि यसरी नै अन गर्नुहोला। र तपाईहरुले यहाँ मोर भ्यू भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला, मोर भ्यूमा क्लिक गर्नुहोला। र साथीहरू यहाँ चाहिँ तपाईहरुले जुन चारवटा अप्सन छ, यो चारवटा अप्सनलाई चाहिँ तपाईहरुले अन गर्नुपर्ने हुन्छ। चारवटा अप्सनलाई चाहिँ अलरेडी अन गरेर राख्नुपर्ने हुन्छ। तपाईहरुले अन गर्नुहोला यो चारवटा अप्सनलाई। र मैले अन गरिसकेको छु साथीहरू। र त्यस पछाडि चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ सेभ भन्ने छ, यो सेभमा क्लिक गर्नुहोला। सेभमा क्लिक गरिसकेपछि तपाईहरु यहाँबाट ब्याक जानुहोला। र साथीहरू यहाँबाट ब्याक गइसकेपछि तपाईहरुले यहाँ तल देख्न सक्नुहुन्छ कम्युनिटी देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ भ्यू अल भनेको छ, यसमा क्लिक गर्नुहोला। भ्यू अलमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ माथि 4 लेखेको छ साथीहरू, यो 4मा क्लिक गर्नुपर्ने हुन्छ। र तपाईहरुले देख्न सक्नुहुन्छ 4मा क्लिक गर्नुहोला। र 4मा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ रेस्पोन्स स्ट्याटस भन्ने छ, यसलाई चाहिँ तपाईहरुले अन राख्नुहोला। र मैले चाहिँ अन राखिसकेको छु र यसरी नै अन गरिदिनु होला तपाईहरुले। र यहाँ भिडियो देखाएको छ साथीहरू र सर्ट देखाएको छ, my post भनेको छ, यो चाहिँ सबैलाई तपाईले चाहिँ अन गर्नुपर्ने हुन्छ र अन गर्नुहोला। र साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ तपाईले किबोर्ड भनेको छ, यो किबोर्डमा चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त साथीहरू, यसलाई चाहिँ तपाईले पब्लिक सब्स्क्राइबमा क्लिक गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईले पब्लिक सब्स्क्राइबमा क्लिक गर्नुहोला। र साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ तपाईलाई कति सब्स्क्राइब चाहिएको, तपाईहरुको सब्स्क्राइब 100 देखि तल छ भने चाहिँ तपाईले चाहिँ 100मा क्लिक गर्नुहोला। तपाईको 1K चाहिएको हो भने चाहिँ तपाईलाई 1K देखि तपाईहरुको तलै छ, 1K देखि मुनि छ तपाईहरुको सब्स्क्राइब भने तपाईले चाहिँ यो 1K मा क्लिक गर्न सक्नुहुन्छ। र तपाईहरुले 5000 6000 छ भने तपाईले यो 10K सब्स्क्राइबमा क्लिक गर्न सक्नुहुन्छ। योमा तपाईले केही गर्नु पर्दैन साथीहरू, तपाईले बस क्लिक गरिदिनुहोस् र युट्युबले तपाईको सब्स्क्राइब आफै अलरेडी कम्प्लिट गर्नेछ र तपाईको च्यानललाई मोनिटाइज गर्नेछ। र तपाईले यसरी नै तपाईले क्लिक गर्नुहोला, किनभने यो मेरो न्यू आइडी हो, त्यसैले मेरो यसमा चाहिँ मेरो 1K पुगेको छैन, सब्स्क्राइब 1K पुगेको छैन र 100 पुगेको छैन। र मैले चाहिँ साथीहरू यसमा चाहिँ मैले 100मा मैले क्लिक गरेँ र त्यस पछाडि यहाँ तल देख्न सक्नुहुन्छ साथीहरू एप्लाई भनेर, यसमा क्लिक गर्नु होला, एप्लाईमा क्लिक गर्नु होला। र मैले एप्लाईमा क्लिक गरिदिएँ साथीहरू। एप्लाईमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हल्का यसलाई यता सार्नु होला र तपाईँले यहाँ देख्न सक्नुहुन्छ किबोर्ड भनेको छ, यसमा किबोर्डमा क्लिक गर्नु होला। र साथीहरू यहाँ तपाईँले के लेख्नु होला भने तपाईँलाई कति चाहिएको सब्सक्राइबर, तपाईँलाई 1000 चाहिएको, तपाईँलाई 10,000 चाहिएको र तपाईँलाई 100 चाहिएको, कति सब्सक्राइब चाहिएको तपाईँले चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। र मलाई चाहिँ 1000, मलाई चाहिँ 100 चाहिएको हो र त्यसैले चाहिँ मैले यहाँ 100 लेखिदिएँ, 100 लेखिदिन्छु म चाहिँ, 100 सब्सक्राइबर लेखिदिन्छु म। तपाईँहरूले पनि यसरी नै लेख्नुपर्ने हुन्छ र तपाईँहरूले पनि यसरी नै आफूलाई कति चाहिएको हो त्यसरी नै लेख्नु होला। र म यहाँ लेख्न गइरहेको छु, म चाहिँ यहाँ लेख्नेछु 100 सब्सक्राइबर लेख्न गइरहेको छु साथीहरू। र तपाईँले पनि यसरी नै लेखेर यहाँ देख्न सक्नुहुन्छ एप्लाई भनेको छ, यसमा क्लिक गरिदिनु होला, एप्लाईमा क्लिक गरिदिनु होला र तपाईँको चाहिँ अलरेडी पोस्ट हुनेछ र तपाईँहरूको चाहिँ युट्युबमा जानेछ र युट्युबमा गइसकेपछि तपाईँलाई चाहिँ युट्युबले अलरेडी सब्सक्राइबर पुर्याइदिनेछ। तपाईँलाई कति सब्सक्राइबर चाहिएको तपाईँले यहाँ कति लेखेर म्यासेज गर्नुभएको छ साथीहरू, यसरी नै तपाईँहरूलाई चाहिँ युट्युबले पुर्याइदिनेछ। तपाईँहरूलाई 1K subscriber र तपाईँलाई 10,000 सब्सक्राइबर कति चाहिएको, 10K, 1K र 100 तपाईँलाई कति चाहिएको त्यति नै तपाईँहरूलाई युट्युबले पुर्याइदिनेछ। र यसमा चाहिँ यो गरिसकेपछि चाहिँ तपाईँलाई युट्युब मोनिटाइज गर्न पनि छिट्टै सजिलो हुनेछ र अप्सनहरू पाइसक्नु भएको छ। र साथीहरू तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा मेरो भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरेर मेरो भिडियोलाई लाइक गरेर मेरो च्यानलको बेल आइकन दबाउन नबिर्सिनु होला साथीहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेमा र म तपाईँहरूको लागि यस्तै विभिन्न खालका भिडियोहरू ल्याएर उपस्थित हुनेछु, तपाईँहरूको माझ यस्तै विभिन्न खालका भिडियोहरू पुर्याउनेछु साथीहरू। तपाईँहरूले यो भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू। हस् त, बाई बाई।